देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
बाइकलाई समातेछ तपाईँको, कति बजी आउनु भएको थियो र समाते?
म चाहिँ 5 बजेभन्दा पछाडि हो, मेरो साथीको हो होइन। म चाहिँ यहाँ चक्रपथबाट आउँदै थिएँ, चाबेलमा गाडी साडी सबै चलिसकेको थियो होइन। अब गाडी चलिसकेपछि हामीलाई थाहा भएन नि त। चाबेलमा चाहिँ नि अब माइक्रो प्यासेन्जर माइक्रो चलेको छ। अहिले पनि हेर्नु न, यहाँ बाटोमा तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ, 7 बजे होइन होइन, बाटोमा चाहिँ गाडीहरू मजाले चलिरहेछ। तर पनि अब कस्तो हो भने थाहा नभई नभई हामीलाई चाहिँ फसाए जस्तो भयो कि होइन।
ए तपाईँहरूलाई त थाहा थियो नि त यसरी गाडी समातिन्छ भनेर भन्दै थियो नि त।
तपाईँको होइन समातिने त अब यस्तो हो नि त, बिहान 5 बजीसम्मको हल्ला थियो होइन। अब चाबेल चोकमा जतासुकै खुल्ला, त्यो भइसकेपछि हामीले त्यही हिसाबले हिँड्यौँ नि त। यहाँ मात्रै रोकेको छ, फेरि अन्त कहीँ पनि छैन यस्तो
के छ यो गर्नु उचित जस्तो लाग्छ तपाईँलाई?
होइन। नियम त कानुन सबैले मान्नुपर्छ होइन। निर्वाचनको दिन बिहानदेखि हामीले चलाएको पनि होइन, अब तर सबैतिर अब खुल्ला भइसकेपछि त पब्लिकमा पनि त त्यो पर्छ नि होइन। तर यो 500 रुपियाँ जुन काटिएछ यो चाहिँ मलाई त सिधै भ्रष्टाचार जस्तो लाग्छ है।
के छ अहिले यो चक्रपथ चोकको जुन यो चक्रपथ बिट प्रहरीले र अनि ट्राफिकले गाडीहरू प्रशस्त, मोटर बाइकहरू प्रशस्त समातेको रहेछ होइन?
हजुर,
अनि के छ सबैलाई चिट काटिरहेछ जस्तो छ?
सबैलाई चिट काटिरहेछ। अब कोही कोही चाहिँ फोन आउनेको फोन पनि छोडिरहेको जस्तो छ है। एक दुईजना हाम्रै अगाडि पनि गयो। अब अहिले गाडी यतातिर चलिरहेछ, आफ्नो मन पर्ने रोक्ने, अब मन नपरेकोलाई चाहिँ गाली गर्ने होइन, त्यस्तो कुराहरू भइरहेछ।
हस् हुन्छ।
हस्, धन्यवाद। सम्झिने हो भने यो भ्रष्टाचार हो सिधै, कहीँ पनि नियममा नै छैन नि, गाडी यस्तो व्यापक छ अनि
500 रुपियाँ चिट काटेको लिने हाल्छ। अब हामीले के पाउँछ? के पनि पाउँदैन। तपाईँले खिचेर के पनि झन् के पनि पाउँदैन। हाम्रो 500 रुपियाँ चिट काटेको लिने हाल्छ। अब हामीले के पाउँछ? के पनि पाउँदैन। तपाईँले खिचेर के पनि झन् के पनि पाउँदैन। हाम्रो बेइज्जत मात्र हो।
होइन केही हुन्न, तपाईँले आफ्नो कुरा त राख्ने हो नि।
राखेर के गर्नु?